Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न गइरहेको छु। आज हामी के कुरामा कुरा गर्दैछौँ भने, के बारेमा कुरा गर्दैछौँ भने, जुन एनपिएलमा जुन विराटनगर किङ्स र जनकपुर बोल्ट्सको जुन पहिलो गेम भइरहेछ त्यसको बारेमा कुन टिम तगडा छ र कसले जित्ला भनेर निकै नै एक्साइटमेन्ट छ साथीहरू। त्यसको बारेमा हामी डेप्थ एनालाइसिस गर्न गइरहेको छौँ। कसले जित्ला, को कति बलियो, कसले जित्ला भनेर त्यसको बारेमा हामी डेप्थ एनालाइसिस गर्न गइरहेको साथीहरू। कृपया मेरो च्यानललाई लास्टसम्म हेरेर लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भने मैले विश्वास लिन्छु। अब सुरु गरौँ हामी कुन टिम के बलियो भनेर। पहिलो हामी चाहिँ विराटनगर किङ्सको पहिला चाहिँ हामी पुरै टोटल चाहिँ टिम बनाऊ र टिम हेरौँ, अनि त्यो पछि फेरि हामी प्लेइङ 11 बनाउँछौँ र जनकपुरको पनि पुरै टिम प्लेइङ 11 बनाउँछौँ र लास्टमा कम्पेयर गर्छौँ कि कसले को कति राम्रो र कसले कसको सम्भावना ज्यादा छ भनेर। सबैभन्दा पहिला हामीले पहिला चाहिँ हेरौँ विराटनगर किङ्सले चाहिँ अक्सनमा चाहिँ कसलाई लियो साथीहरू, को को प्लेयरहरू लियो, कस्तो लियो, के लियो भनेर त्यो चाहिँ पहिला हेरौँ। सबैभन्दा पहिला हामीले हेरिहाल्यौँ मार्की प्लेयरमा सन्दीप लामिछाने, लोकेश बम, दीपक बोरा, बसिर अहमद, सुभाष भण्डारी, नरेन भट्ट, प्रतीश जीसी, मार्निल गुरुङ, अनिल खरेल, जितेन्द्र मुखिया र राजेश फुलामी चाहिँ यतिजना चाहिँ खेलाडीहरू लिएको थियो। उसले चाहिँ आफ्नो त्यति खेलाडीहरू चाहिँ जे होस् लिएको थियो कि उसमा अक्सनमा यो खेलाडीहरू लिएको थियो साथीहरू। त्यो पछि विराटनगर किङ्सले चाहिँ फरेन खेलाडीहरू को को लियो भन्दाखेरि फरेन खेलाडीहरूमा चाहिँ आकिब इलियास लियो होइन। यो आकिब इलियास पुरै हामीले नेपालीहरूलाई परिचितै नाम हो, गेम भइरहन्छ, ओमनको अहिलेको क्याप्टेन पनि हो। त्यो पछि निकोलस किर्तन होइन, त्यो पछि मार्टिन गप्टिल र क्रिस सोले, यतिजना चाहिँ खेलाडी अहिले यो टोटल उसको पुलमा चाहिँ टोटल खेलाडी चाहिँ यतिजना छ भन्दाखेरि हामीले भन्न सकिन्छ होइन। अब यो सबैमा अब गर्दाखेरि अब हामीले यसलाई चाहिँ एउटा टिम बनाऊ, यो प्लेइङ 11 जो खेल्न सक्छ, सम्भावित प्लेइङ 11 बनाएर हेरौँ कि यसमा को को खेल्न सक्छ, कस्तो कस्तो खेलाडी छ। हामीले एज अ यो सबैको डिफर हुन सक्छ, तर मोटामोटी मैले बनाएको मेरो आफ्नो प्लेइङ 11मा चाहिँ को को हुन सक्छ, कस्तो कस्तो खेलाडी हामीले प्लेइङ 11मा राख्न सक्छौँ त्योलाई मैले हेरेको छु। सबैभन्दा पहिला मेरो हिसाबले Martin Guptill one of the best opener भइहाल्यो, हामीले चिनेकै छौँ उसको के के गर्न सक्छ र के गर्न सकेको छ र के पहिला गरेको छ हामीलाई थाहा छ होइन। मार्टिन गप्टिल र लोकेश बमले ओपनिङ गर्न सक्छन् विराटनगर किङ्सको लागि। ओपनरमा भइहाल्यो लोकेश बम र मार्टिन गप्टिल दुइटै खतरनाक ओपनर। लोकेश बम हामी सबैले चिनेकै छौँ, हाम्रो घरेलुको एकदम राम्रो खेलाडी होइन। त्यस्तै मार्टिन गप्टिललाई त नचिन्ने कुनै छ, यदि क्रिकेट प्रेमी हुनुहुन्छ, वर्ल्ड क्रिकेटको हेर्नुभएछ भने मार्टिन गप्टिललाई नचिन्ने कुनै छ साथीहरू, सबैले हामीले चिनेकै छौँ। त्यस्तै त्यो पछि फर्स्ट डाउनमा जुन यो थर्डमा भन्छु अथवा फर्स्ट डाउनमा भन्छु आकिब इलियास, मेरो हिसाबले कसैको के हुनसक्छ, आकिब इलियास एकदम राम्रो अप्सन हुन्छ, किनभने ऊ फर्स्ट डाउनमा यदि विकेटहरू चाँडै ढल्यो अथवा एकतिरबाट इनिङ होल्ड गर्न सक्छ होइन। किनभने हामीले एकैचोटि यो गेमहरूलाई होइन, हाम्रो एनपिएलहरूलाई एकैचोटि ठुलो ऊहरूभन्दा पनि त्यो किसिमको किनभने कुनै बेला विकेट ढल्न सक्छ, एकतिरबाट आकिब इलियास होल्ड गर्न सक्छ र स्पिनलाई पनि राम्रो ट्याकल गर्न सक्छ, फास्टलाई पनि राम्रो ट्याकल गर्न सक्छ। त्यो किसिमले फर्स्ट डाउनमा मेरो हिसाबले आकिब इलियास एकदम पर्फेक्ट हुन्छ। त्यो पछि नरेन भट्ट जो होइन, नरेन भट्ट निकै नै राम्रो खेलाडी, ओपनर पनि खेल्न सक्छ, मिडल अर्डरमा पनि खेल्न सक्छ, त्यो किसिमले नरेन भट्ट पनि हुनेछन्। त्यो पछि निकोलस किर्तन मिडल अर्डरमा एकदम बवाल होइन, एकदम एग्रेसिभ ब्याट्सम्यान निकोलस किर्तन त्यो पछि खेल्न सक्नेछन् होइन। त्यो पछि दीपक बोहरा, त्यो पछि बसिर अहमद, त्यस्तो राम्रो अलराउन्डर बसिर अहमद, त्यो पछि हाम्रो सन्दीप लामिछाने, सुभाष भण्डारी, दुईटा top world class world spinner Sandeep Lamichhane र सुभाष भण्डारी जो अन्डर 19को हिरो अघिल्लो वर्षसम्म भएको एकदम राम्रो स्पिनर हुने यो किसिमले हुनेछ। त्यस्तै बलरमा हाम्रो प्रतीश जीसी, हामीले अस्ति हङकङ सिक्समा हेरिहाल्यो, सबै बलरले पुरै धुमधाम रन पिटाइरहेछ, एकदम रन, सबको रन 20 रन, कसैको 22 रन, छक्कै चौका हान्दा पनि होइन कस्तो राम्रो प्रतीश जीसीले कस्तो राम्रो बलिङ गर्यो होइन। त्यो किसिमले एकदम मलाई पर्सनली पनि लेफ्ट आर्म फास्ट बलर एकदम दामी लाग्छ साथीहरू। त्यही किसिमले प्रतीश जीसी लेफ्ट आर्म गर्नेछन् होइन। र अर्को Chris Sole, oh god, one of the एसोसिएट्समा fastest bowler, अस्तिको वर्ल्ड कपमा पनि टी20मा पनि हेऱ्यो 150 फाल्नेछ, एसोसिएटमा one of the fastest bowler होइन। हेर्ने मलाई एकदम एक्साइटेड छु म एनपिएलमा उसले कस्तो खेल्छ, किर्तिपुरको ग्राउन्डमा एकदम फुल क्राउडमा होइन एकदम या दौडेर 150को स्पिडमा फाल्नेछन्, क्या मजा आउनेछ साथीहरू, त्यो भइहाल्यो होइन। त्यो पछि स्पिनरमा सन्दीप र ऊ भइहाल्यो। यो किसिमले मेरो प्लेइङ 11 चाहिँ यसरी चाहिँ मैले गरेको छु साथीहरू। तपाईँलाई म फेरि एकचोटि।
भन्नु लोकेश बाम र मार्टिन गप्टिल, त्यो पछि आकिब इलियास, नरेन भट्ट, निकोलस कीर्तन, दीपक बोहरा, बसिर अहमद, सन्दीप लामिछाने, सुभाष भण्डारी, प्रतीश जीसी र क्रिस सोल चाहिँ हुनेछन्। यसरी मेरो चाहिँ प्लेइङ 11 हुनेछन्। यसमा चाहिँ अब जस्तै सन्दीप लामिछाने, सुभाष भइहाल्यो होइन, स्पिन गर्नेछन्, निक भइहाल्यो होइन, आकिब इलियासले पनि स्पिन गर्न सक्नेछन् होइन। विकेट किपरमा लोकेश बम भइहाल्यो, अनि स्पिनरमा सन्दीप लामिछाने र सुभाष भण्डारी भइहाल्यो साथीहरू। यसरी एकदम राम्रो ब्यालेन्स टिम छ साथीहरू, किनभने ओपनर हेर्नु लोकेश बाम र मार्टिन गप्टिल एकदम आक्रामक ब्याट्सम्यान होइन, दुइटै एकदम धुरन्धर ब्याटिङ गर्नेछन् ओपनिङमा आएर, दुवै किर्तिपुरमा त पुरै छक्कै चौका चारैतिर बर्सात गर्न सक्नेछन्। त्यो पछि आकिब इलियास फर्स्ट डाउनमा आएर इनिङ होल्ड गरेर, एकतिरबाट इनिङ होल्ड गरेर खेल्न सक्ने। त्यो पछि नरेन भट्ट छन् जो आक्रामक पनि खेल्न सक्नेछन् र मिलाएर पनि पुरै किसिमले खेल्न सक्छ। त्यो पछि निकोलस कीर्तन आक्रामक ब्याट्सम्यान हेरिहाल्यो हामीले, अगाडि पनि हेरेको छौँ, फास्टेस्ट 50हरू हानेका छन्, निकै नै राम्रो छन् होइन। त्यो पछि दीपक बोहरा आउनेछन्। त्यो पछि बसिर अहमद हेर्नु कस्तो राम्रो क्या, पुरै पुरै एकदम बवाल लागेको छ मलाई साथीहरू। यसरी पुरै पुरै मिलाएको छ क्या, एकदम ब्यालेन्स टिम छ, ब्यालेन्स एकदम। ओपनिङमा हेर्नु त्यस्तै आक्रामक, बिचमा त्यस्तै निकोलस कीर्तनदेखि लिएर बलिङमा Chris Sole fast, one of the fastest fast bowler होइन, सबै एकदम ब्यालेन्स मिलेको छ साथीहरू। मलाई एकदम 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 राम्रो लागेको छ विराटनगर किङ्सको एकदम टिम हेर्ने हो भने एकदम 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 म एकदम लाइक दिन्छु साथीहरू। मलाई एकदम टिम राम्रो मन परेको छ, एकदम ब्यालेन्स छ, एकदम राम्रो छ साथीहरू, ब्यालेन्स छ, राम्रो छ। विराटनगर टिम्सको रेटिङ गर्दा एकदम राम्रो छ साथीहरू, ब्यालेन्स छ, एकदम राम्रो छ, सबै कुरा मिलेको छ साथीहरू। यसरी हामीले चाहिँ अहिले चाहिँ विराटनगरको प्लेइङ 11 बनायौँ साथीहरू। अब हामी एकचोटि जाउँ जनकपुरको प्लेइङ 11 छ, कसको चाहिँ कस्तो कस्तो चाहिँ हुनसक्छ जनकपुरको प्लेइङ 11, कस्तो को को चाहिँ खेल्न सक्छन्, कति कहाँ कहाँ खेल्न सक्छन्, त्यो किसिमले चाहिँ एकचोटि हामी जनकपुरको चाहिँ प्लेइङ 11 बनाउँ साथीहरू। जनकपुरको प्लेइङ 11बाट सबैलाई थाहा छ, हामी के भन्छ नेपाल टिमकै ओपनर द्वय आसिफ शेख र अनिल शेख, दुईटा आक्रामक ब्याट्सम्यान, एउटाले अलिक होल्ड गरेर खेल्न सक्छन् र लामो लामो छक्का हान्न सक्छन्, जस्तै आसिफ शेख भयो भने अर्कोतिर अनिल शाह एकदम आक्रामक ब्याट्सम्यान खेल्न सक्छन्, एकदम डाङ डुङ गरेर खेल्न सक्छन्, सुरुदेखि नै राम्रो सुरुवात दिन सक्ने क्षमता भएको खेलाडी होइन अनिल शाह त्यो छन् होइन। त्यो पछि सोहेब मकसुद जो कि पाकिस्तानमा पनि अन्डर 19 खेल्दा पनि अथवा पछिल्लो खेल्दा पनि एकदम के भन्छ खेलिरहेका छन्, उसले फर्स्ट डाउनमा खेल्ने बानी छ उसलाई, त्यो किसिमले सोहेब मकसुद फर्स्ट डाउनमा आउनेछन् होइन। त्यो पछि आकाश त्रिपाठी खेल्नेछन्। त्यो पछि Jimmy Neesham, one of the best allrounder Jimmy Neesham, हामीलाई थाहै छ कस्तो खतरनाक छ, जिम्मी निसम एकतिरबाट आउनेछन्। त्यो पछि फेरि त्यो चाहिँ जोसुवा ट्रम्प जो कि निकै नै राम्रो युएसएको लागि खेल्छ, जोसुवा ट्रम्प खेल्नेछन् होइन। त्यो पछि लहिरू आउनेछन् जो कि श्रीलङ्कन बर्न हो तर युएसएबाट खेल्दैछन् होइन। बलरमा किशोरी महतो, हेमन्त धामी होइन, किशोरी महतो कस्तो खतरा, वान अफ the Nepal टिमबाट खेलेर पनि खेलिसकेको बलर। त्यसपछि हेमन्त धामी अपकमिङ एकदम दामी बलर। त्यो पछि बलिङमा उसलाई हेल्प गर्न सक्ने जिमी निसम होइन, जोसुवा ट्रम्प पनि गर्न सक्नेछन्। स्पिनमा हामीले हेरिसकेका छौँ के भन्छ ललित राजवंशी, ललित राजवंशी हाम्रो नेपाली टिमको खतरनाक स्पिनर होइन। त्यो पछि होइन, त्यो पछि गर्नेछन् ललित राजवंशी। त्यो पछि अनिल शाहले पनि गर्न सक्नेछन्, सोहेब मकसुदले पनि बलिङ गर्न सक्नेछन्। यो पनि मैले हेर्दा एकदम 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 ब्यालेन्स टिम छ, एकदम राम्रो छ, एकदम राम्रो छ साथीहरू। अब one of the final question साथीहरू, जसको लागि हामी निकै नै एक्साइटेड थियौँ साथीहरू, हामी निकै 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 नै एक्साइटेड थियौँ साथीहरू। फाइनल क्वेसन जुन कि हामी निकै नै एक्साइटमेन्ट थियौँ। अब पहिलो गेम जुन एनपिएलको पहिलो गेम विराटनगर किङ्स र जनकपुर बोल्ट्समा कसले जित्छ भन्दाखेरि साथीहरू एउटा कुरा म के भन्न सक्छु भने यो one of the best जुन राखेको छ opening game one of the best हुनेछ साथीहरू। मेरो हिसाबले दुइटै निकै नै ब्यालेन्स, फरेन र डोमेस्टिकको दुइटैमा हेर्नु वर्ल्ड नेपालको टप स्पिनर एकतिर किङ, हामी जुन किङ भन्छौँ एकतिर भन्छौँ जुन हाम्रो नेपालीको शान सन्दीप लामिछाने छन् भने अर्कोतिर ललित राजवंशी छन्। हेर्नु साथीहरू कस्तो दामी छ साथीहरू, हेर्नु न एकतिर आसिफ शेख, अनिल शाह होइन, आसिफ शेख अनिल शाह छन् भने अर्कोतिर लोकेश बाम छन् जुन कि ओपनर खतरनाक छन् होइन। त्यो पछि निकोलस कीर्तन, आकिब इलियास छन् भने अर्कोतिर होइन त्यस्तै के भन्छ जिमी निसम, जोसुवा ट्रम्प छन्, लहिरू मैथ छन् साथीहरू। एकदम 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 ब्यालेन्स र एकदम बवाल टिम छ साथीहरू। भन्न सकिँदैन कि यो दुइटामा अहिले कसले नै जित्छ, अहिले नै भनिहाल्न सक्दैन। तर एउटा कुरा के छ भने यो गेममा म दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु साथीहरू, तपाईँहरू ध्यान दिएर सुन्नु। यसमा यो गेममा दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ। जस्तै दुइटैको टप क्लास स्पिनरमा कसले त्यो दिन आफ्नो चमत्कार देखाउनेछ, जस्तै विराटनगरको लागि सन्दीप लामिछाने भने जनकपुरको लागि ललित राजवंशी कसले ऊ देखाउनेछन् भने अर्को इम्पोर्टेन्ट कुरा न्युजिल्यान्डको खेलाडी दुइटैमा कसले अझ राम्रो गर्नेछ, त्यो पनि निकै नै इम्पोर्टेन्ट हुन्छ साथीहरू, निकै नै इम्पोर्टेन्ट हुन्छ। त्यो पनि कसले त्यो दिन चाहिँ अझ खतरनाक गर्न सक्नेछन् साथीहरू। मैले हेरेको जनकपुरको चाहिँ अलि मिडल अर्डर, जस्तै जिम्मी निसमले त सम्हालिदिन्छ होइन, जनकपुरको मिडल अर्डर र यसको यो चाहिँ यो के भन्छ यो लोवर अर्डर दुवै एकदम एकदम। त्यसैले अहिले नै हामीले भन्न सकिँदैन कसले यो बाजी मार्छ भनेर साथीहरू, म पनि एकदम कन्फ्युज छु। तर यसो हेर्दा चाहिँ अलि रेटिङ हेर्दा म एकदम कन्फ्युज साथी, भनिहाल्न चाहिँ सक्दैन, किनभने दुइटै जस्तै टोटल 20मा भन्ने दिने भने दुइटै 19-20 19-20 छ। एक तपाईँ ढुक्क हुनुहोस्, त्यो दिन दुवै एकदम काँटे टक्कर भन्छ नि, काँटाको टक्कर, कसले कुन बाजी मार्छ, एक एक ओभरमा एक एक बलमा गेम चेन्ज हुनेछ। यसले कुनै बेला यो आउनेछ, ए अब यसले जित्ला जित्ला जस्तो लाग्छ, अर्कोतिर आउनेछ यसले जित्ला जित्ला जस्तो लाग्छ। त्यसैले हामी अहिले भन्न सक्दैनौँ कि कसले जित्ला कसले, तर दुइटैको टिम एकदम ब्यालेन्स छ, एकदम राम्रो छ, एकदम राम्रो छ। त्यही पनि आज रेटिङ गरिहाल्नु पर्दा, किनभने मैले तपाईँहरूलाई अगाडि नै भनेको छु, मैले कसै न कसैको जित्छ र कसले हार्छ मैले भन्ने नै छु। आफ्नो हिसाबले मैले हेर्दाखेरि सबै कुरा हेर्दाखेरि अलि 0.1, जस्तै 20मा 0.1 एज दिँदा साथीहरू मैले चाहिँ जनकपुर बोल्टले चाहिँ पहिलो ओपनिङ गेम जित्छ भनेर म भन्न गइरहेको छु साथीहरू। कृपया नरिसाउनु होला होइन, मैले मेरो एनालाइसिस हो, तर मेरो एनालाइसिस हेर्दाखेरि मैले चाहिँ भन्दाखेरि चाहिँ जनकपुर बोल्टले चाहिँ जित्छ जस्तो मलाई लाग्छ साथीहरू यो पहिलो गेम। साथीहरू कृपया मेरो एनालाइसिस किन चाहिँ भन्छु भने साथीहरू, किनभने उसमा अझ ब्यालेन्स जस्तो देख्छु। जस्तै हेरौँ न साथीहरू, ओपनरमा हेर्नु आसिफ अनिल छ होइन, त्यो पछि आउँछ जिम्मी निसम होइन, जोसुवा ट्रम्प होइन, लहिरू आउँछ, त्यो पछि होइन बलिङमा जस्तै किशोर महतो, हेमन्त धामी, त्यो पछि जिम्मी निसन, जोसुवा ट्रम्पले पनि गर्न सक्छन्। स्पिनरमा ललित राजवंशी, सोहेब मकसुद होइन, अनिल शाहले पनि बलिङ गर्न सक्छन् भने यतातिर हामीले हेर्ने हो भने जस्तै आकिब इलियास होइन, ठिक राम्रो खेल्छन् तर अलि भएन, अनि निकोलस कीर्तन आक्रामक छ, बसिर अहमद छ होइन। त्यो पछि त्यो किसिमले चाहिँ मैले त्यो किसिमले भनेको साथीहरू। हस्, thank you. आजको गेम, यो गेम चाहिँ मेरो रिभ्यू अनुसार जनकपुर बोल्टले जित्छ जस्तो मलाई लाग्छ अहिलेको हेरेर। तर गेममा हामीले कहिले पनि भन्न सक्दैनौँ कि कसले जित्छ कसले हार्छ। त्यो गेममा त्यो दिनले जसले राम्रो खेल्छ त्यसले नै जित्नेछ साथीहरू। त्यसैले मैले फेरि पनि भन्दैछु, जनकपुर र विराटनगरको गेममा कसले जित्छ जिति नै हाल्छ भन्ने, किन टिम दुवैको एकदम बवाल छ, तर कसले नै जितिहाल्छ भन्न अहिले पनि हामी सक्दैनौँ, किनभने त्यो दिनमा कसले राम्रो खेल्छ, त्यो दिनमा कसको गेम एक स्टेप माथि हुन्छ, किनभने यस्तो गेमहरूमा एक स्टेप मात्र माथि तल हो क्या, जसले एक स्टेप त्यो दिन आफ्नो आफ्नो क्षमताभन्दा एक स्टेप राम्रो खेल्छ जुन टिमले, त्यसले नै जित्छ मेरो हिसाबले। त्यसैले त्यो दुइटैमा हामीले भन्न सक्दैनौँ कसले जित्छ कसले हार्छ, त्यसैले दुइटै बराबर छ, त्यो दिनमा जसले राम्रो खेल्छ त्यसले जित्न सक्छ साथीहरू। आजको मेरो रिभ्यू कस्तो लाग्छ साथीहरू, कृपया लाइक कमेन्ट गरेर नयाँ साथीहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ मैले विश्वास लिन्छु। हस्, thank you.